नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। जति सानो नाम त्यति नै धेरै काम भन्ने उखानको एउटा राम्रो उदाहरण छाता पनि हो। टन्टलापुर यो तालु नै पोल्ने घामको किरणदेखि भारी वर्षामा पानीका छिटाहरूबाटै जोगाउने एकमात्र सस्तो र भरपर्दो साधन छाता। तर यो घाम पानीबाट जोगाउने एक छाता बोकेर हिँड्दै गर्दा कहिले प्रेत आत्माहरूबाट नै जोगिन्छ कि भनेर सोच्ने गर्नुभएको छ? पक्कै पनि छैन। पानी पर्छ, घाम चर्किन्छ भन्ने थाहा हुँदा हुँदै त चर्को मानेर छातालाई घरतिरै थन्काएर हिँड्ने हामी। झन् यो सोच्दै नसोचेको प्रेत आत्माको डरले छाता बोकेर हिँड्ने त कुरै भएन। हो, यही नसोच्नु नै भुल भयो उहाँहरूको पनि। र त्यही एउटा भुलले गर्दा केसम्म भोग्नु पर्यो भन्ने कुरा यहाँहरूले अन्तिमसम्ममा थाहा पाउनुहुनेछ। चम्पेबाट आलोक सिग्देलजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनु सुरु गरौँ आजको एपिसोड। नमस्कार, म आलोक सिग्देल चम्पेबाट। यो घटना मसँग आफू विदेशबाट नेपाल फर्किआएको रात घटेको थियो। लगभग साँझको 7 बजीतिर आइपुग्नुपर्ने मान्छे म फ्लाइट डिले भएका कारण नेपालको एयरपोर्टबाट चेकआउट हुने बेलासम्म रातको 10 नागिसकेको थियो, जसले गर्दा मसँग त्यहाँ अब नजिक कतै होटल खोजेर एकै रातको लागि भए नि बस्ने बाहेक अरू कुनै विकल्प थिएन। चाडबाडको बेला छुट्टीमा आएको मसँग लगेजहरू अलि बढी नै थियो, जसकारण म धेरै टाढा टाढा नगई त्यही नजिकै सिनामङ्गलमा रहेको एउटा होटलमा पुगेँ। 3 तलाको त्यो होटलमा म पुग्दा माथि तेस्रो तल्लाको रुमहरू मात्रै खाली थियो। मैले त्यहाँ रिसेप्सनको भाइलाई, भाइ यत्रो सामान छ, बोकेर माथि लग्नु गाह्रो पर्छ, यसो तलैको रुम भए मिलाउन पनि भनेको थिएँ। तर उसले भएको भए त दिइहाल्थेँ नि दाइ, तपाईँ चिन्ता नगर्नु न, हाम्रो केटाहरूले सामान बोकेर लगिदिइहाल्छन् नि भन्दै किचनमा काम गरिरहेको अर्को भाइलाई बोलाइहाल्यो। अब सामान बोकिदिने मान्छे नै आइसकेपछि रातको बेला किन अरू होटल चार्दै हिँड्नु भनेर म नि रुमको चाबी लिएर मास्तिर लागेँ। 3 तल्ला माथिसम्मको भर्याङ उक्लिँदै गर्दा त्यो भाइसँग भएको कुराकानीबाट उसको नाम सन्देश र घर सिन्धुपाल्चोक रहेछ भन्ने कुरा जान्न पाएको थिएँ। त्यसरी कुराकानी गर्दै माथि तेस्रो तल्लामा पुगेपछि मैले, भाइ तल अब खाना त छैन होला, यसो गर न, एउटा चिकन फ्राई राइस अनि एउटा पानी माथि रुममै लगिदिनु भनेको छ भन्देऊ न है रिसेप्सनमा भनेर भाइलाई सहयोग गरिदिए बापत यसो केही पैसा दिनु पर्यो भनेर म आफ्नो ह्यान्ड क्यारी ब्यागबाट पर्स निकाल्न खोज्दै मात्र के थिएँ, त्यो भाइ त लगेजमाथि टोकानेर छोडेर हस् दाइ म गएँ भनेर हतारिँदै तल ओर्लिहाल्यो। ऊ त्यसरी हतारिँदै गएको देख्दा सायद तल काम बाँकी भएकोले होला, अब भोलि बिहान निस्किने बेला भेटेर दिउँला भन्दै म आफ्नो रुमभित्र पसेँ। अट्याच बाथरुम र सिङ्गल बेड भएको रुम सफा र हेर्दा निकै कम्फर्टेबल भए झैँ देखिन्थ्यो। लामो समयको प्लेनको यात्राले गलेको हुँदा म रुमभित्र पस्ने बित्तिकै एकछिन ढाड सोझ्याउनलाई ढल्किएँ। लगभग 15-20 मिनट जति ढल्किएपछि म आफ्नो लगेजहरू मिलाएर रुमको एउटा कुनातिर राख्दै गर्दा बाहिरबाट कसैले रुमको ढोका ढकढकायो। ढोका ढकढकाएको सुन्नासाथ मैले सामानहरू त्यतै छोडेर रुमको ढोका खोलिहालेँ। ढोका खोल्दा बाहिर उही सन्देश भाइ फ्राई राइस भएको प्लेट बोकेर मतिर नभई आफ्नो पछाडितिर मुन्टो फर्काएर हेर्दै उभिरहेको थियो। उसलाई त्यसो गरेको देखेर कसलाई फर्की फर्की हेर्दैछ हौ यो भाइ भनी सोच्दै, ए भाइ कता टोलाको तिमी, म यता छु त भनी बोलाउँदा केटो चस्किँदै मतिर फर्किहाल्यो।
अब मैले त्यो प्लेट लिन साथ केटो फेरि तलतिर कुदिहाल्छ भनेर मैले उसलाई एकछिन यहीँ बसाई भन्दै भित्रबाट केही पैसा ल्याएर उसलाई दिँदै फ्राई राइस बोकेर भित्र आएँ। भित्र आएर फ्राई राइस खाइसकेपछि अब फ्रेस भएर सुत्नु पर्यो भन्दै लगभग 12:15 बजेतिर म नुहाउनको लागि बाथरुमभित्र पसेँ। त्यो जाडो मौसममा भित्र तातो पानीले मस्त नुहाइरहेको थिएँ कि त्यत्तिकैमा बाहिरबाट कसैले बाथरुमको ढोका ढकढकाएको झैँ आवाज आयो। सुरुमा त बाहिर अरू कसैको कोठाको ढोका ढकढकाएको होला झैँ मानिरहेको थिएँ, तर त्यसको क्षणभरमै दोस्रो पटक पनि ठ्याक्कै आफू नुहाइरहेकै बाथरुमको ढोका ढकढकाएको झैँ सुनिँदा मैले सावर बन्द गरेँ। सावर बन्द गर्दै को उहाँ बाहिर पनि सोधेँ, तर बाहिरबाट कसैको कुनै जवाफ आएन। भित्रैबाट लक लगाएर बसेको कोठामा को चाहिँ पस्छ यसरी पनि अन्यलमा पर्दै, हुन त होटेलको स्टाफहरूसँग मास्टर चाबी हुन्छ, तर मास्टर चाबी नै लिएर मेरो ढोका चाहिँ किन खोल्थ्यो होला नि त यसै पनि सोच्दै म चिसै जिउ लिएर टावल बेर्दै टोयलेटको ढोका खोलेर बाहिर निस्किन मात्र के लागेको थिएँ, ढोका त अलिकति उग्रिने बित्तिकै कसैले बाहिरबाट बेसरी ठेलेर बन्द गरिदिइहाल्यो। त्यस्तो हुँदा म तीन छक परिगएँ। पक्कै पनि कोही मेरो कोठामा पसेको हुनुपर्छ, तर फेरि यो बोलाउँदा चाहिँ किन बोलिरहेको छैन भनी सोच्दै, ए के गरे यो, को हो सा त, ढोका खोल छिटो भन्दै भित्रबाट बेसरी ढोकालाई ठेल्न थालेँ। त्यसरी बल गरेर ठेल्दै बल्ल तल्ल अलिकति ढोका उग्रिन पाएको हुन्न, बाहिरबाट ठेलेर ढोका बन्द गरिदिइहाल्थ्यो। त्यसरी एक दुई पटक हुँदै अति नै भएपछि मुखै छोडेर ठुल्ठुलो स्वरमा कराउँदै भित्रैदेखिको बल लगाएर बेसरी ढोका ठेल्दा ढोका वाङ्गै खोलिहाल्यो र म उत्तिएर टोयलेट बाहिर पुगेँ। बाहिर आइपुग्दा कोठाभित्र म बाहेक अरू कोही पनि थिएन। रुमको ढोका पनि भित्रैबाट लक थियो। अघिसम्म बाहिर होटेलकै स्टाफ त होला नि पनि सोचिबसेको म त्यहाँ बाहिर आइपुग्दा कसैलाई नदेखेपछि मैले अत्तालिँदै रिसेप्सनमा फोन लगाइहालेँ। मेरो त्यो कम्प्लेन सुनेर त्यो रिसेप्सनको भाइ आफै माथि रुम चेक गर्न आइपुग्यो, तर ऊ त्यहाँ मेरो कुरा मान्न तयार नै भइरहेको थिएन। ऊ त्यहाँ आफ्नै कुरै मात्र माथि पारिरहेको थियो। जसकारण मैले अन्तत मलाई अर्कै रुममा सारिदेऊ बरु, यही फ्लोरको भए नि भन्दै कुरालाई टुङ्गाएर म त्यही फ्लोरको अर्को रुममा सिफ्ट भएँ। अर्को रुममा सिफ्ट हुँदा नि मन छटपट छटपट भएर म निदाउन पनि सकिनँ। त्यसरी कुन बेला उज्यालो होला र यहाँबाट उम्किम्ला भन्दै कुरेर बसेको म बिहान 7 बजे लगतै चेकआउट गरेर निस्किहालेँ। निकै वर्ष भयो यो घटना घटेको, तर आजसम्म नि मैले यसलाई बिर्सिन सकेको छैन। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म अर्जुन विश्वकर्मा रोल्पाबाट। मलाई मेरो मामाले करिब 12 वर्ष अगाडि उहाँसँग घटेको एउटा घटना सुनाउनु भएको थियो, जुन म आज यहाँहरूमाझ भन्न चाहँदैछु। अब सुन्नुहुने भाग मेरो मामा गणेश विश्वकर्माजीले मलाई सुनाउनु भए चाहिँ जस्ताको जस्तै। म तब 20 वर्षको थिएँ। गाउँमा मेरो काम भनेकै त्यही गाई बाख्रा चराउने, खेततिर यसो आलो पालो लगाउने, बस यति गरेरै दिनचर्या बितिरहेको थियो मेरो। एक समयमा त सधैँ एउटै काम गरेको गरे हुँदा निकै झ्याउ लाग्न नै थालिसकेको थियो। तर त्यसै बीच यो गाई बाख्रा चराउने क्रममा पल्लो गाउँको एकजना केटीसँग मेरो जिस्किँदा जिस्किँदै प्रेम सम्बन्ध चल्न सुरु भयो। प्रेम सम्बन्धमा बाँधिएपछि भने मलाई बल्ल आफ्नो जिन्दगी अलि फरक ढङ्गले चलिरहेको हो कि जस्तो आभास हुन थालेको थियो। पहिला यसै जिस्किँदा त त्यस्तो केही हुन्थेन, तर अलि मायाको नाता जोडिन थालेदेखि कुन बेला वस्तुभाउलाई चराउन जाने समय आउला र उसलाई भेटौँला भन्ने हुन्थ्यो, जसले गर्दा म बरु घरको अरू कामहरू छोडेर भए नि गाई बाख्रा चराउन घर नजिकै रहेको त्यो रानी वनमा समय हुनसाथ पुगिहाल्थेँ। हाम्रो भेट त्यही वनमै हुने गर्थ्यो। त्यसरी दिनदिनै भेट हुँदै जाँदा हामी बीचको सम्बन्ध अझ गाढा हुँदै गइरहेको थियो कि एक्कासी एक दिन म आफ्नो साथी सुरजसँग सधैँ झैँ उसलाई भेट्ने आशमा रानीवनतिर आफ्नो गाई बाख्राहरू लिएर पुग्दा ऊ त्यहाँ आइपुगेकी थिएन। उसलाई त्यहाँ नदेख्दा आज छिट्टै आइएछ कि के हो हामी भनी सुरजलाई सोद्धा सुरजले के छिट्टै हुनु, सधैँ यही समय त हो नि, अब तँलाई तेरो प्रियसी देख्न नपाएर त्यस्तो लागेको होला भन्दै जिस्काउन थाल्यो। सुरजले त्यसो भन्दा तेरो नि कुनै दिन प्रियसी बनी भने भनौला तँलाई पनि भन्दै यता वस्तुभाउ चराउनतिर लागे। यता वस्तुभाउ चराउँदै ऊ आउने बाटोतिर हेर्दै अँधेरो मुख लाएर बसेको देखेर होला सुरजले आज पोथी ढुकुर नभेट्दा भाले ढुकुर छटपटाएर केही छैन भन्दै फेरि जिस्काउन सुरु गरिहाल्यो। सुरजले त्यसरी जिस्काउँदा मैले मान्छेलाई यहाँ छटपट भइरहेको बेला झन् त नजिस्किराखे भन्दा उसले अनि के पुरै बिछोड भएको जस्तो अँधेरो मुख लाएर बसेको त, केही काम पर्यो होला त्यही भएर आएन आज, भोलितिर भेट भइहाल्छ नि भन्दै बोलिरहँदा तलतिरबाट आइरहेको आवाज सुनिँदा ऊ आइपुग्नुभयो हजुरको प्रियसी, प्यारो मान्छे, हेर हेर आवाज सुन्न साथ अनुहार चम्केको भन्दै सुरज आफ्नो वस्तुभाउ हेर्नलाई मासतिर लागिहाल्यो र म चाहिँ उसलाई त्यहीँ कुरेर बसेँ। त्यसरी कुरेर बस्दा निकै बेरसम्म नि ऊ त्यहाँ माथि नआइपुगेपछि के भएछ, बाटोतिरै अल्झिन कि के हो भनी सोचेर म उसलाई खोज्न तलतिर लागेँ। तर जब म तल बाटोतिर आइपुगेँ तब त्यहाँ कोही पनि थिएन। अब मलाई मात्र त्यस्तो झझल्को आएर त्यस्तो सुनिएको होला भनौँ भने सुरजले नि प्रष्टै सुनेको थियो त्यो आवाज। फेरि आवाज आएको ठाउँमा पुग्दा मान्छे कोही नै छैन भनी अन्यलमा पर्दै म मासतिर फर्किएँ। त्यसरी फर्केर मासतिर आइपुग्दा सुरजलाई पर पाखामा लम्पसार परेर ढलिरहेको देख्दा म हतालिँदै हत्तनपत्त सुरज लडिरहेको ठाउँमा पुगिहालेँ। त्यहाँ पुगेर ए सुरज, सुरज भनी बोलाएर यसो उठाउँदै मात्र के थिएँ, केटो त एक्कासी जुरुक्कै उठेर केही नबोली तलतिर तुफान दौडिन पो थाल्छ। त्यसरी भागेको मान्छे मैले ओइ के नाटक हो फेरि यो तेरो, के भयो हाँ भनी कराउँदा बल्ल रोकिएको थियो त्यो सुरज। तर बाटोमा पुगेर रोकिन साथ सास नबास भएझै गरी ए गणेश छिटो भाग त्यहाँबाट, छिटो आइहाल यहाँतिर भन्दै मलाई बोलाउन थाल्यो। र म पनि भन्दै त थिएँ नि म धेरै नाटक नगर भनेर, हेर त अहिले सास फेर्न नै गाह्रो भएको यसलाई भन्दै त्यो भएको ठाउँमा पुगेँ। म त्यहाँ पुग्दा त्यो अझै राम्रोसँग बोल्न सकिरहेको थिएन। बल्ल तल अलि बेरमा लामो सास फेर्दै सुरजले ओइ तेरो त्यो केटी आएकै थिए यार भन्दा म एक्कासी हर्षित हुँदै हो र, खोइ कता छ अहिले भनी सोधेँ। सुरजले खै यार गणेशलाई राम्रोसँग बस भनिदिनु है, कहिले नरुनु भनिदिनु है, अब हाम्रो भेट कहिले हुँदैन भनेर सम्झाइदिनु है भनेर छिनको छिनमै मेरै आँखा अगाडिबाट हराइ यार भन्दा मेरो दिमाग रिसले रनन्न रन्किहाल्यो र मैले त्यही रिसमा साले जिस्किनुको पनि हद हुन्छ नि भनी कराइदिएँ। मैले त्यसरी कराउँदा सुरज त्यहाँ आमाको कसम खाँदै मलाई यहाँबाट छिटो घर लगिहाल यार, मलाई यहाँ एकछिन नै बस्नु छैन भन्दै रुन पो थाल्यो। त्यो त्यहाँ अचानक रोएको देखेर यसले नि जात्रै गर्छ बेला बेला भन्दै दुवैजनाको वस्तुभाउ बटुलेर म घर फर्किएँ। त्यहाँबाट सुरजलाई त्यसको घर नजिकै छोडेर आफ्नो घर आइपुगेको म घरमा बुवालाई नदेख्दा चुल्हा छेउमा बसिरहनु भएको आमालाई बुवा खै त आमा अझै आइपुग्नु भएको छैन भनी सोधेँ। मैले त्यसरी सोद्धा आमाले बुवा उहाँ पल्लो गाउँमा रनेको छोरी बितेको खबर पाएर मलामी लाग्न जानुभएको छ, अब आइपुग्ने बेला हुन लाग्यो होला भन्नुहुँदा म त एकछिन छाँगाबाट खसेको झैँ भएँ। यो खबर सुन्दा मन निकै भारी भएर आँखा रसाउन थालिहाल्यो। त्यसरी भावुक हुँदै मैले फेरि एक्कासी के के भएर बितेको र भनी सोधेँ। आमाले खै मुटुको समस्याले गर्दा बितेको अरे भन्छन् भन्नुहुँदा मैले आफ्नो आँसु सम्हाल्न सकिनँ र हत्तनपत्त आफूलाई कोठाभित्र थुनेर बेसरी रोएँ। त्यस्तो हुँदा झन् अघि सुरजले भनेको कुरा सम्झिँदा आफ्नो भक्कानो फुटेर आइरहेको थियो। जाँदा जाँदै मलाई अन्तिम पटक भए नि भेट्न आएकी रहेछिन् भन्ने कुरा सम्झिँदा झन् मन धेरै भारी भइरहेको थियो। अहिले त मेरो बिहे भइसक्यो, मेरो आफ्नो छुट्टै परिवार छ र पनि त्यो क्षणलाई सम्झिँदा अझै नि मनको एक भाग निकै बिजाएर आउँछ, आँखा यसै रसाएर आउँछ। यो मेरो मामासँग भएको घटना। उहाँले यो मरेको मान्छेको आत्मा फर्किएर आएको कुरा सुनाउनुहुँदा मलाई भने एक सत्ती पनि विश्वास लागिरहेको थिएन, किनकि म खास यो भूत प्रेत धामी झाँक्री भन्ने जस्ता कुराहरूमा कुनै विश्वास नराख्ने मान्छे हुँ। तर त्यो रात आफूसँग भएको एउटै भोगाइले गर्दा अचेल कुरै कुरामा झुक्केर पनि त्यो क्षणलाई झल्यास सम्झिँदा डरले मुटु यसै काप्न थालिहाल्छ। यो कुरा आजभन्दा केही वर्ष अगाडिको हो। श्रावणको महिना हुँदा एक महिना अगाडिबाटै तीजको रमझमले गाउँ तातिन थालिसकेको थियो। गाउँका चेलीबेटीहरू एक ठाउँमा भेला भएर गीत गाउँदै नाच्दै रमाइलो गर्दा त्यति बेलाको माहौल कुनै जात्राभन्दा कमको हुन्थेन। तर अब सधैँ एकै ठाउँको एउटै किसिमको रमाइलो मात्र के हेरिरहनु, यसो अरू गाउँतिरको नाचगान पनि हेरौँ न के कस्तो हुने रहेछ भन्ने सोचले म आफ्नो फुपूको गाउँ जुन आधी खोलाको पारिपट्टि थियो त्यता जानलाई म ठिक्क परेर आफ्नो निकै मिल्ने साथी अनिलकोमा पुगिहालेँ। अनिलकोमा गएर उसलाई आज मेरो फुपूको घरतिर जानुपर्छ है, कति एउटै गाउँको एउटै अनुहार मात्रै हेर्नु, यसो नयाँ ठाउँको नयाँ रमाइलो पनि हेरौँ न भन्दा अनिलले हो यो हो नि त कुरा, म नि यसपालि नयाँ ठाउँतिर जाने हो कि भनी विचार गरिरहेकै थिएँ। जे होस् मेरो मनकै कुरा गरिस् तैँले पनि, ल एकछिन बस्दै गर, म यसो जिउ पखालिहाल्छु अनि निस्क्यौँला सँगै भन्दै ऊ नुहाउन गइहाल्यो। अनिलको नुहाई धुवाई सकेर हामी त्यहाँबाट निस्किँदा त्यस्तै 4 बजिरहेको थियो। फुपूको गाउँसम्म अझै गाडी जाने बाटो नभएको हुँदा हामी हिँडेर अघि लाग्यौँ। त्यसरी अघि लाग्दै गर्दा अनिलले आज चाहिँ त्यता गाउँको केटीहरूसँग मस्तले नाच्नुपर्छ है भन्दा मैले त मजाले नाच्छस् भनेर त सँगै लिएर आएको नि, त्यही नै नाच्ने मात्र किन, तेरो लागि एउटा जोडी नै मिलाइदिउँला नि हुन्न र भन्दा अनिलले मेरो लागि मात्र किन, तेरो लागि नै जोडी खोजौँला नि भन्दै हामी दुईजना त्यो झन्डै 2.5-3 घन्टा लाग्ने बाटो गफ गर्दै गर्दै हिँडेर बल्ल तल्ल आधी खोलाको पुल आइपुग्यौँ। हामी त्यहाँ आइपुग्दा त्यस्तै 7 जति बजिरहेको थियो होला। त्यो आधी खोलाको पुलबाट फुपूको घर पुग्न अझै 20-25 मिनट जति हिँड्नुपर्ने हुँदा हामी थकाइ मार्न केही बेर त्यहीँ पुल नजिकै रोकियौँ। श्रावणको बेलले खोला निकै बढेर आएको थियो। यो ओर्लिएर आएको भेलको आवाज सुन्दै गफ गरेर बसिरहेको केही बेरमा एक्कासी पानी पो छिट्याउन थालिहाल्यो। झरीको मौसममा हच्चको भरमा हिँडेका हामी पनि फेरि छाता छाता केही नबोकी आएका थियौँ, जसले गर्दा भिजिने चिन्ताले हतार हतार यसो ओत लाग्ने ठाउँ खोज्दा हाम्रो नजर अलि माथि रहेको एउटा सानो घरमा परिहाल्यो र हामी केही नसोची त्यो घरतर्फ कुदिहाल्यौँ। अब हेरिस तिजको नाच, यता पानीले ढुट्टो पार्ला जस्तो छ, फेरि फेर्ने कपडा पनि बोकिएको छैन भन्दै अनिल अघि अघि कुद्दै थियो र म त्यहाँ घरमा पुगेर एकछिन ओत लाग्दासम्म रोकिहाल्छ नि, किन भिज्नु पर्यो र भन्दै त्यसको पछि पछि लाग्दै थिएँ। त्यसरी कुदेर अलिअलि बर्सेको त्यो पानीलाई छल्दै हामी केही बेरमा त्यो घरनिर आइपुग्यौँ। हामी त्यहाँ पुग्दा घरमा कोही पनि थिएनन्, जसकारण हामी बाहिर पिँढीमै ओत लागेर बस्यौँ। हामी त्यहाँ बस्दै गर्दा बाहिर बेसरी पानी बर्सिन सुरु भइसकेको थियो। यस्तो हुँदा अनिल यो पानी त रोकिएला जस्तो छैन त यार, आज यहीँ पिँढीकै बास हुन्छ कि के हो भनी एक्लै मुरमुराउँदै गर्दा एक्कासी तल पुलतिरबाट कोही मान्छे बोलिरहेको चाहिँ आवाज आउँदा हामी दुवैजना तल पुलतिर हेर्न थाल्यौँ। पुलमा तब एकजना अधबैँसे छोरा मान्छे बेसरी मातेर गीत गाउँदै त्यहाँ पुलको बिचमा बसिरहेको थियो। त्यो मान्छेलाई त्यहाँ देख्न साथ अनिलले यो मान्छे कुन बेला आइपुगेछ, अघि हामी त्यहाँ हुँदा त थिएन त भन्दा मैले म नि त्यही सोचिरहेको छु यार, एक्कासी कहाँबाट आइपुग्यो हो कुनि भन्दै मात्र के थिएँ, त्यो पुलमा अघिसम्म मातेर गीत गाउँदै बसेको मान्छे त एकाएक रुन पो थाल्यो। अलिअलि मातेको भए त यस्तो झरीले रोज्दा अघि उत्रिसक्नुपर्ने, भनेपछि कति विधि चाहिँ खाएको होला त यार यसले भन्दा अनिलले के थाहा नसुड्डोले श्रावणकै महिनामा शिवजीको प्रसाद पो तानेर आएको हो कि भन्दै हाँस्दै गर्दा त्यहाँ पुलको बिचमा मातेर झरीमा रुच्दै बसेको मान्छे हामीले हेर्दा हेर्दै एक्कासी जुरुक्क उठेर फुत्तै खोलामा हाम फालिहाल्यो। छिनभरमै त्यसरी आँखै अगाडि मान्छे खोलामा हाम फालेको देख्दा हामी त एकछिन अक्क नभक्क भयौँ। डरले हात गोडा लालाक लुलुक्क भइहाले। लौ न अब के चाहिँ गर्ने हाँ भनी म सोच्दै मात्र के थिएँ, अनिल त फुत्तै तल खोला तलतिर कुदी पो हाल्यो। त्यो दौडिएको देखेर म नि ए पख्न, कहाँ कुदेको त फेरि भन्दै त्यसको पछि पछि तल खोलासम्म पुगेँ। खोलामा पुगेपछि यतै कतै अड्केको पो छ कि भनेर हामी त्यहाँ कुना काप्चातिर खोज्दै तलैसम्म पुग्यौँ। तर त्यहाँ अब भेटाउन नसकेपछि यत्रो ठुलो बेलले पक्कै पनि बगायो होला, के गर्ने अब यता कतै बस्ती नै छैन फेरि भन्दा अनिलले जाउँ बरु माथि गाउँतिर गएर खबर गरिहालौँ भनेपछि त्यहाँबाट हतार हतार गाउँतिर कुद्न लाग्दा अनिल एक्कासी ठिङ्ग अडियो। अनिल त्यहाँ ठिङ्ग अडिँदा मैले ओइ के भयो छिटो हिँड्न भनी तान्न खोज्दा अनिल पुरै डरले कामेको आवाजमा माथि त्यहाँ माथि भन्दै एकहोरिँदा के भयो फेरि यसलाई भन्दै यसो मासतिर फर्किँदा केही बेर अघि खोलामा हाम फालेको त्यो मान्छेलाई त्यहाँ पुलमाथि उभिएर हामीलाई हेरिरहेको देख्दा मेरो त डरले मुटु नै बाहिर आउला जस्तो भइहाल्यो। त्यसलाई त्यहाँ पुलमा देखेको डरले हामी ठाडो बाटो नभई जङ्गलै जङ्गल भागेर फुपूको घरतिर भाग्यौँ। त्यसरी हस्याङ र फस्याङ गर्दै हिल्लै हिलो भएर फुपूको घरमा पुग्दा उहाँहरू खाना खाइरहनु भएको थियो। हामीलाई त्यहाँ त्यस्तो हालतमा देख्न साथ फुपू आत्तिँदै खाँदा खाँदैको भात छोडेर बाहिर आउनुभयो। बाहिर आउने बित्तिकै फुपूले लौ न के हालत पारेर आएको यो, झगडा गरेर आइसक्यो हाँ तिमीहरू भनेर सोध्नुहुँदा हामीले बिना कारण कहाँ झगडा गर्नु हो फुपू भन्दै आफूहरूसँग भएको त्यो घटना सुनायौँ। हामीले आफ्नो कुरा भन्दै गर्दा फुपू एक्कासी आवेशमा आएर कुकुरहरू कि अलि बेलैमा हिँड्नुपर्छ, होइन भने फोन गरेर लिन आउनु त भन्नुपर्छ नि, अनि फेरि आइसकेपछि त्यही मान्छे मरेकै पुलमा आएर चाहिँ किन रोकिनु पर्यो हो भन्नुहुँदा अनिल र म त एकछिन चिसै भयौँ। फुपूले त्यो पुल बन्दै गर्दा त्यहाँ काम गर्ने मध्ये एकजना त्यस्तै अधवैँसे उमेर गरेको मान्छे पुलबाट तल खोलामा खसेर मरेको थियो। तिमीहरू त्यहाँ ओत लाग्न बसेको घर भन्थ्यौ नि, हो त्यो त्यही मान्छेको घर त हो नि भनेर सब कुरा सुनाउनु हुँदा हामीलाई ठुलै कालबाट बाँचिएछ आज भन्ने आभास भएको थियो। यी सब कुराहरूले दिमाग नै खलबलिएको हुँदा हामी त्यो रात कतै नाचगान हेर्न नगई खानासाना खाएर सुतिहाल्यौँ। त्यो लामो बाटोको हिँडाइले म त थाकेर छिटै निदाइ गएछु, तर मेरो साथी अनिल भने रातभरि ऐठन परेर सुत्नै सकेनछ। दिनभरको हिँडाइको थकाइले गलेर रातभरि नै सुत्न नसक्दा अनिल त बिहानै थला पर्ला पर्ला जस्तो हुन थालिहाल्यो। अनिल त्यहाँ त्यसरी थला पर्न लागेको देखेर फुपूले त्यही नजिकैको एकजना जान्नेलाई टाकेर ल्याउनु भयो। जान्नेले आएर हेर्नु भएपछि यसको सातो गएको रहेछ भन्दै सातो बोलाउने विधिहरू गरिदिनु भयो। जान्नेले त्यहाँ त्यति गरिदिनु भएपछि अनिल बल्ल अलि तङ्ग्रिन थाल्यो र अनिल त्यहाँ निको भएपछि हामी त्यस्तै 2 दिन जस्तो फुपूकोमा बसेर घर फर्किहाल्यौँ। यही एउटा घटनाले गर्दाखेरि पनि मलाई भूत, प्रेत, आत्मा र धामी झाँक्रीहरूको विधिहरूप्रति विश्वास हुन थालेको छ र शरीर मरेर गए पनि आत्मा यतै कतै घुमिरहेका हुन्छन् भन्ने कुराप्रति विश्वास हुन थालेको छ।
आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउनेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा पनि लेखेर वा भोइस मेसेज पनि छोड्न सक्नुहुनेछ। श्रोताहरू, तीजको समय आउँदैछ है। यसो जात्राहरू हेर्न जाने विचारमा हुनुहुन्छ भने छाता चाहिँ अनिवार्य बोक्नुहोला। फेरि पानी पर्दा कतै ओत लाग्न जान पर्ला नि। शुभरात्रि।